नेपाल पत्रकार महासंघ काठमाडौँ शाखाको कार्यक्रममा उपप्रधानमन्त्री एवं रक्षा मन्त्री इश्वर पोखरेलले सञ्चारकर्मीलाई खुबै पढाउनुभयो। अर्थात् उपप्रधानमन्त्रीज्यूको यो अभिव्यक्तिमा सरकारको आलोचना गरेकोमा मिडियाप्रति आक्रोश थियो। त्यसैले पहिला मिडिया प्रोफेसर बन्नुभएका उपप्रधानमन्त्रीज्यूको यो प्रवचन हेर्नुहोस्।
सञ्चार क्षेत्रमा लागेका साथीहरू सत्ता पक्ष र प्रतिपक्ष भइरहनै पर्दैन। अलिकति पनि त्यो सत्ता पक्ष र प्रतिपक्ष हुनु जरुरी छैन। नजानी नजानी कस्तो खालको देखिन्छ भन्दाखेरि त्यो एउटा जुन चलेको हुन्छ सत्ता पक्ष जस्तो देखिने होड या प्रतिपक्षी जस्तो देखिने होडमा लाग्नु मनासिब हुन्छ जस्तो म ठान्दिनँ।
मिडियालाई पाठ पढाउँदै हिँड्ने उपप्रधानमन्त्रीज्यू आफै चाहिँ कसरी बोल्नुहुन्छ? अब तपाई मङ्सिर 22 गते उहाँले दिएको यो अभिव्यक्ति पनि हेर्नुहोस्, जसलाई उहाँले पुष्टि गर्नुपर्ने कुनै दायित्व सम्झनु भएन।
म यति भन्न चाहन्छु, त्यो अपराधी चाँडै सार्वजनिक हुन्छ, पत्ता लागिसकेको छ, नियन्त्रणमा आइसकेको छ, हामी विधिसम्मत ढङ्गले त्यो सार्वजनिक गर्छौँ।
निर्मला पन्तका दोषी भेटिएका छैनन् भनेर प्रधानमन्त्री र अनुसन्धान गरिरहेको प्रहरीले भनिरहेको छ, तर दोषी भेटिएको भनेर उपप्रधानमन्त्रीज्यूले 3 साता अगाडि नै घोषणा गर्नुभएको थियो। त्यो बिर्सेर उपप्रधानमन्त्रीज्यूले मिडियालाई आइतबार अर्को अर्ती दिनुभयो।
निश्चित सेन्टरहरूबाट समाचार सम्प्रेषण गर्ने, त्यो सेन्टरमा म होला, अर्को कोही होला, अर्को कोही होला, त्यो सेन्टरले सम्प्रेषण गर्ने अनि त्यसअनुसार समाचार डिसिमिनेट हुने, सत्यसित कुनै साइनो नभएको समाचार सम्प्रेषण गर्ने हामी भित्रै कोही छौँ भने त्यो निन्दनीय कुरा हो।
मिडियालाई यो अर्ती दिने उपप्रधानमन्त्रीज्यूले मङ्सिर 22 गते निर्मला पन्त प्रकरणमा गरेको यो च्यालेन्ज चाहिँ भुल्नुभयो, किनभने च्यालेन्ज त गर्नुभयो, दोषी देखाउन सक्नु भएन।
आज जस जसले निर्मला पन्तको बलात्कार र हत्यालाई एउटा झन्डा बनाएर सडकमा आउनु भएको छ, माफ गर्नुहोला, त्यो अपराधीलाई बाहिर ल्याउँदाखेरि तीमध्ये कसैले पनि छाता ओढाउन नआउनुहोला।
अहिलेको सरकारमा उपप्रधानमन्त्री पोखरेल एक्ला हुनुहुन्न जसले मिडियामाथि आक्रोश पोखिरहेको होस्। बेला बेला प्रधानमन्त्री केपी शर्मा ओली, सञ्चार मन्त्री गोकुल बास्कोटा, उद्योग मन्त्री मातृका यादव र अर्थमन्त्री डाक्टर युवराज खतिवडा पनि मिडियासँग अनुदार देखिँदै आउनु भएको छ। राजनीतिक ब्युरो, हिमालय टेलिभिजन।